निउ भयो, कुकुरले टोके झैँ निउ भयो भरे त्यत्तिकै। त्यो भतुवा पाल्नु पनि राम्रो हो नि त। त्यो कहाँको भतुवा कुकुर दिएको बसेको त्यसैले टोकिदियो। अनि कुकुर भुके झैँ गरेर नै मरे भन्ने हल्ला गर्थे। अनि त्यो हेरिएन। अनि भरे किरुवा मरिगए। किरुवा मरेपछि त भरे अलि पछाडि त त्यो राम्रैका कान्छी स्वास्नी छोरालाई अब त्यो बगाएरै मारिहाल्यो। त्यो उसमा खोलामा बाढी चलेर माथि हाल्नेले झरेर अब त्यो चिलाउनेका रुखमा माथि पसेका पर राखेको थियो, ती पछि हेरेका भरे रुखै ढालेर लगिगयो।
माछा पैसा झरेर।
जरा खोलिदियो, लगिसक्यो। र त्यसलाई त्यति भयो, दुईजना गए। र त्यस्तो भएकाले म पर मेरो हेरेको। अब त्यसलाई चाहिँ केही भएन, देखाइदिने लगाइदिने। अब ऊ त अब सधैँ अब गुरुआमा भन्ने मान्न जाने, त्यसलाई केही भएन। किशोरलाई उतातिर गयो त्यस्तै।
त्यो त अलिकति भोकको कुरा हो, भोकले मान्छ।
किशोरका
उहाँ
बिउन बनाइदिएको हो र कोही आफ्नै मुठीले खेलेको हो र। त्यति हुँदा पनि गर्दैछौ काम पनि भित्र पसेर। मडुवारी हान्छ, चुराती के के बनाउँछ भित्र बसेर। भयो तेरीमा के बनाइराखेको अब त के गर्नु किशोर।
को? काम गर्नुहुन्छ अझै?
गर्छ।
अनि बाहिर बस्ने त छोरी चाहिँ र बुढी चाहिँ, अनि उसले त काम छोडिरहेछ त। जहिले तहिले कामै त मान्दैनन् त। छोरा दिदी भन्दै थियो अस्ति त, नगर, अब जति छ उति खानुपर्छ भन्दा नि मान्दैनन् त। कामै त गर्छ। त्यही छोरी र म त बाहिर बस्छु, केही गर्दैनन्, त्यही काम मात्रै, पसलसम्म खोल्दैन भन्दै।
जम्मै त्यो सामान हाल्नु हो भने झन्डै सानो सानो थुम्चे भर्छ उति छ सामान।
त्यो कोही त होइन रहेछ है सुन त।
आफ्ना।
अनि जुन भयो भित्र राखिहाल्छु।